Likenepal.com, leading the Nepalese entertainment.
Teej अब बिस्तारै लाग्दैछ हैन, हुन त छ समय, तैपनि अब चाहिँ लाग्ने क्रम भइसक्यो। लाइक नेपालले बोलाइसक्यो भनेपछि अब लाग्यो भने जाने हुन्छ हैन।
लाग्यो भनेर।
डाँडा काँडा हरियो वनपाखा निबरीलाई माइती देश हेरेर थाक्दैनन् आँखा आउँछ हैन। अब जस्तो माइतीको सम्झना सबैलाई आउँछ, विशेष गरी विवाहित नारीलाई त झन् एकदमै आउने गर्छ। सोही क्रममा मलाई पनि एकदमै आउँछ। पतिलाई राम्रो हुने भन्ने होइन, पतिलाई खुसी सुखी अथवा सपोर्ट गरेर माया दिएर खुसी पार्ने हो।
त्यो
जाएर राख्दा हृदयको पानाभरि सम्हालेर राख्दा।
Likenepal.com, leading the Nepalese entertainment.
Hello नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तीज विशेष रमाइलो कुराकानीमा। आज पनि तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। तीज विशेष भनेपछि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ तीजकै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि नयाँ अतिथिका साथ आइसक्नु भएको भन्ने कुरा। त्यसै अन्तर्गत आज पनि तीज विशेष कुराकानी गर्नको लागि नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको निकै सुमधुर आवाजकी धनी रूपकी पनि सुन्दरी नायिका गायिकालाई मैले आज लाइक नेपालमा देखाएकी छु, देखाउन गइरहेकी छु। आउनुहोस् सँगै रमाइलो कुराकानी सुरु गरौँ। उहाँ हुनुहुन्छ गायिका नायिका सुन्दरी रिता केसी। आउनुहोस् सँगै रमाइलो कुराकानी। स्वागत छ रिताजी लाइक नेपालमा।
हजुर धन्यवाद। र लाइक नेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म रिता केसीको तर्फबाट नमस्कार।
मैले त्यहाँबाट यताबाट चाहिँ गायिका नायिका भन्दाखेरि चाहिँ तपाईँ हाँसिरहनु भएको थियो, साँच्चै ठ्याक्कै भनेछ अनिताले भनेर हाँस्यो हो?
होइन नि, नायिका भन्दाखेरि अलिकति हाँसो लाग्यो किनकि नायिका नि त होइन, म गायिका नै हो विशेष होइन, तर कहिलेकाहीँ तिजको गीतमा नायिकाको भूमिका पनि गरिन्छ, त्यही भएर होला
नायिका त्यही भएर मैले नायिका पनि जोडेर नायिका भन्दा पनि फरक नपर्ने जस्तो तपाईँको सौन्दर्य छ नि, सुन्दरता।
हुनसक्छ हो र। अब यो अनिताको नजर राम्रो हो, मैले पनि अनितालाई त्यत्तिकै राम्रो देख्छु होइन, त्यो नजर नै होला सायद। अब त्यति राम्री छु जस्तो त लाग्दैन, तर एटलिस्ट ठिकै छु
मैले मात्रै भनेको क्या हो त्यसो भए?
होइन, भन्ने त धेरै हुनुहुन्छ।
अनि त्यसो भए त ओभरअल भन्नुहुन्छ भने म एक्लैले मात्रै त भएन नि, होइन?
हजुर,
अब तिजकै सेरोफेरोमा रहेर कुराकानी भनेर मैले भनी पनि सकेको छु होइन। तिज चाहिँ कतिको लागिराखेको छ तपाईँलाई?
तिज अब बिस्तारै लाग्दैछ होइन, हुन त छ समय, तैपनि अब चाहिँ लाग्ने क्रम भइसक्यो। लाइक नेपालले बोलाइसक्यो भनेपछि अब लाग्यो भने जाने हुन्छ होइन।
लाग्यो भनेर।
त्यो
गएको वर्ष पनि तपाईँ आउनुभएको थियो, निकै रमाइलो अन्तर्वार्ता भएको थियो।
धेरै
यसपालि पनि पक्कै पनि रमाइलो नै गर्नका लागि तपाईँलाई निम्ताएको छ होइन?
एकदम अनितालाई धेरै धन्यवाद छ होइन, रमाइलो इन्टरभ्यू विशेष गरी तिजमा होइन, वर्षमा एकचोटि दिदीबहिनीको भेट हुने गर्छ, खुसी लाग्छ
वर्षमा एकचोटि भन्नुभयो, यस्तो चाहिँ भएन है। हामीले इन्फर्मल रूपमा त अरू बेला पनि त भेट भइरहेछ नि होइन?
एकदम। अरू बेला त भइरहेको छ इन्टरभ्यूमा भनेको।
इन्टरभ्यूमा ओके। अब तिजको गएको वर्ष तपाईँ लगातार तिज गीत निकाल्दै पनि आउनुभएको छ, यसपालि चाहिँ दर्शकहरूको लागि के छ स्पेसल?
हजुर, यसपालि म सधैँ नै निकाल्ने गर्छु होइन, पहिला बम बम भोले, पोरो नाच्नमा एक नम्बर, अनि अहिले पनि निराशा छैन दर्शकहरूको लागि। मैले दुईवटा गीत गाएको छु। आफै चाहिँ अलिकति बिजी भएर केही पारिवारिक कामहरूले गर्दा मैले टाइम दिन सकिनँ होइन, तर पनि यो होइन कि मैले तिजका गीत दुईवटा गाइसकेको छु यादवनाथ योगी दाईसँग, र हिजो भर्खर अस्ति भर्खर रेकर्ड भएको छ हाम्रो राजकुमार बगर दाईको स्टुडियोमा, एकदम टिपिकल गीत।
तपाईँले आफ्नो लगानीमा चाहिँ होइन, अरूको एल्बममा चाहिँ तपाईँले गाइदिनु भयो।
हजुर, यसपालि चाहिँ पहिला चाहिँ मैले पनि गर्थेँ होइन, यसपालि दुईवटा अरूकै लगानीमा गरेको छु चाहिँ।
अब गायक गायिकाहरूको लागि अरूको एल्बममा चान्स पाएपछि त अब एल्बमै निकाल्नु परेन नि त, राम्रो खुसीको कुरा हो नि त।
राम्रो खुसी कुरा। मैले मेरो सँगसँगै अरू वर्ष पनि अरूको गीतहरू पनि गाउने गर्थेँ, लगभग पाँच छवटा मैले प्रत्येक वर्ष गाउँछु तिजका चाहिँ। यो साल पनि 3-4वटा आउँछ नै होइन। त्यो
अब रेकर्ड भइसकेको जुन बजारमा आउने क्रममा भएको एकदमै ताजा भनौँ होइन, सोही गीत हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर, ओहो, अब यो चाहिँ अलिकति शब्द होइन, त्यहाँ स्टुडियोमा चाहिँ यसो हेरेर गरिन्छ, त्यो कारणले गर्दा टिपिकल छ, टिपिकल गीत छ।
हजुर हजुर।
हाम्रो दिदी, हाम्रो सङ्गीता सारथी भन्ने दिदीले गर्नुभएको गीत थियो, अलिकति त्यही सुनाउँछु। हो डाँडा काँडा हरियो पाखा निबरीलाई माइती देश हेरेर थाक्दैनन् आँखा, निबरीलाई माइती घर हेर्दैमा थाक्दैनन् आँखा। यस्तै टाइपको छ होइन, धेरै नै टिपिकल मिठो गीत छ यो।
एकदमै सुनिरहँ जस्तो हो होइन, एउटा गाउँले परिवेशको एउटा टिपिकल भाकालाई तपाईँले गाउनुभएको छ होइन।
भिडियो हुन बाँकी छ। हजुर एकदम
अब माइती घरलाई थाक्दैनन् आँखा होइन, एउटा त्यो परिवेशलाई एउटा माइतीको सम्झनामा तपाईँले गीत निकाल्नु भएको छ। माइतीको सम्झना कतिको आउँछ?
एकदमै आउँछ होइन। अब जस्तो माइतीको सम्झना सबैलाई आउँछ, विशेष गरी विवाहित नारीलाई त झन् एकदमै आउने गर्छ। सोही क्रममा मलाई पनि एकदमै आउँछ होइन। मेरो
जस्तो माइतीसँगै रहेर तिज नमनाएको चाहिँ कति भयो कि मनाइरहनु भएको छ?
माइतीसँग बसेरै मनाउन नपाएको छ थुप्रै भइसक्यो होइन। जस्तो दाङमा हुँदाखेरि मेरो जन्मस्थान दाङ, दाङमा हुँदा धेरै रमाइलो हुन्थ्यो, आमाहरूसँग तिज मनाउने, पञ्चमीमा नुहाउन जाने, त्यो याद हुन्छ। काठमाडौँ आइसकेपछि छुट्यो। त्यसमा पनि अहिले चाहिँ कार्यक्रममा हिँड्न थालेँ 4-5 वर्ष यता। कहिले पनि काठमाडौँमा अथवा दाङमा तिज भएको छैन, जहिले पनि बाहिर विदेशतिरै भएको छ होइन। एकदम मिस गरिन्छ।
अब एउटा सँगै परिवारसँग चाहिँ मनाउँ भन्ने चाहना त हुन्छ नि होइन, तर पनि कार्य व्यस्तताले भनौँ, कार्यक्रमको व्यस्तताले गर्दाखेरि तपाईँहरू चाहेर पनि मनाउन पाउनुहुन्न होइन।
हुन्छ एकदम बेस्ट, एकदम एकदम।
अब विदेशका सम्पूर्ण दर्शकहरूलाई मात्रै तपाईँको पर्फर्मेन्स देखाउने अनि नेपालमा चाहिँ जहिले तिजमा बाहिर बाहिर मात्रै जाने,
होइन, यस्तो हुन्छ, कस्तो भनेपछि अब जानु त परि नै हाल्यो होइन, हाम्रो फिल्ड नै त्यही पर्यो। तर अब सुरुमा जता अफर गर्नुहुन्छ जुन ठाउँमा त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ एउटा वचनको हिसाबले पनि। नेपालमा पनि बाहिर नजानु अघि त यता पनि कार्यक्रम गरिन्छ नि, दही खाइ दर खाने होइन, कार्यक्रम गर्ने हुन्छ त्यसो।
भ्याएर जानुहुन्छ। अब तपाईँ त विदेश कतिपय देशहरूमा रिपिट पनि भइरहेको छ होइन, कतिपय एकचोटि गए पनि जस तपाईँ घुमिरहनु भएको छ होइन।
हजुर।
जस्तो नेपालमा मनाइने तिज होइन, जुन तपाईँले भोगिसक्नु भएको छ नि, विदेशमा मनाइने तिजमा चाहिँ कस्तो फरक देख्नुहुन्छ?
फरक त धेरै नै छ, किनकि अब यताको र उताको समय नै मिल्दैन होइन। यता तिज दर खाने बेला उता उठिसक्ने बेला पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा तैपनि उहाँको दिदीबहिनीहरूले सबैले तिजको दिन होइन मनाउने, दर खाने, रमाइलो गर्ने गर्नुहुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ होइन।
हजुर, यताको राम्रो कि उताको चाहिँ रमाइलो है? कता?
रमाइलो आफ्नो आफ्नो ठाउँमा छुट्टै छ। उता पनि धेरै नै रमाइलो दिनुहुन्छ हामीलाई, के कलाकार आउनु भएको छ त्यो कार्यक्रम भनेपछि हामीलाई न्यास्रो नै लाग्न दिनुहुन्न उताको दिदीबहिनी आयोजकले पनि। अब यतातिर त रमाइलो हुने नै भयो, आफ्नो देश आफ्नो ठाउँ
अटोमेटिकली आफ्नो ठाउँमा भएपछि होइन। अब तपाईँ दाङमा जन्मिनु भयो, हुर्किनु भएको, दाङको चेली हुनुहुन्छ, नजिकै हामी नजिक नजिक पनि रहेछौँ होइन, सकभर अलिकति मिल्ला पनि होइन।
छौँ,
त्यहाँको एउटा तिज मनाइने एउटा चाडपर्व त्यो सानो बेलामा कसरी मनाइने गर्थ्यो सम्झिनु न।
धेरै मिल्छ। तिज त त्यही नै हो, हामीहरूले अब तिजको अघिल्लो दिन मात्रै दर खाने चलन थियो, पहिला खाँदैन थियो होइन, यहीँ काठमाडौँ आएपछि हो।
हजुर हजुर।
अनि तिजको अघिल्लो दिन दर खाने राति सुत्दा, अनि बिहान पख अथवा 12 बजे अगाडि नै भनिन्छ नि, त्यो अगाडि दर खाएर सुत्ने, बिहानै उठेर मन्दिर जाने अथवा होइन नुहाउन जाने, अनि व्रत बस्ने, बेलुकातिर साँझ पख भएपछि पूजाआजा गर्ने, अनि नाचगान गर्ने होइन, त्यसरी नै मनाउँथ्यौँ।
एउटा सबै जस्तो सबैजना मिलेर खाना खाइसकेपछि एउटाको घरमा जम्मा भएर मादल बजाएर गाइने गरिन्थ्यो, त्यस्तो थियो कि थिएन त्यो?
थियो एकदम दर खाने दिन पनि नाचगान हुन्थ्यो र भोलिपल्ट त्यही तिजको दिन पनि हुन्थ्यो।
तिजको दिनमा व्रत बस्नुहुन्थ्यो?
तिजको दिनमा म रहर गर्थेँ सबै व्रत बसेको देखेर होइन, अनि रहर गर्थेँ गर्न चाहिँ, तैपनि अब सकेसम्म बस्थेँ।
हजुर।
तर पछि आएर म विवाहपछि आएर यहाँ बस्न चाहिँ थालेको विशेष गरी।
विवाहपछि आएर श्रीमानको स्वास्थ्यको लागि, लामो दीर्घायु आयुको लागि भन्ने गरिन्छ नि एउटा प्रचलन होइन।
भनिन्छ।
तर यो तपाईँ त म्यारिड भइसक्नु भएको छ, एउटा हिसाबमा तपाईँलाई थाहा पनि छ होइन, यो व्रत बस्न नेसेसरी नै छ?
हजुर हजुर हजुर। यस्तो हो, म नेसेसरी नै त भन्दिनँ, किनकि महिला दिदीबहिनीहरूलाई के रिक्वेस्ट पनि गर्छु भने हाम्रो महिलाहरूले विशेष गरी आफ्नो स्वास्थ्य हेरेर व्रत बस्नु होला भन्छु। किन स्वास्थ्य छ त सबै छ, संसार छ। त्यो कारणले हामीले स्वास्थ्य चाहिँ किनेर पनि पाउँदैनौँ के पछि, त्यो भए हुनाले स्वास्थ्य कस्तो छ आफ्नो स्वास्थ्य हेरेर मात्रै बस्नु होला। धर्म भन्ने कुरा भोको बसेर मात्रै होइन पतिलाई राम्रो हुने भन्ने होइन, पतिलाई खुसी सुखी अथवा सपोर्ट गरेर माया दिएर खुसी पार्ने हो होइन।
त्यो अनि पूजा गरेपछि मर्निङमा पूजा गर्यो अनि अब यताउता होइन सबै, अनि बेलुका पख चाहिँ श्रीमानको खुट्टाको पानी खाने प्रचलन छ कि तपाईँले अपनाउनु भएको छ कि छैन?
एकदम छ, उता हाम्रोतिर अवश्य पनि छ होइन, मनाउनुहुन्छ पनि। यहाँ आएर म यहाँ हुँदा नेपाल भएसम्म व्रत बसेको छु भने मैले गर्छु पनि,
त्यो चाहिँ के गर्नैपर्छ जस्तो लाग्छ भनिन्छ नि, यो त नेसेसरी पनि छैन होइन, यो देखावटी एउटा जुन एउटा डोमिनेट गरेको फिल हुन्छ एउटा नारीलाई भन्ने कतिपय कुराहरू भनिन्छ नि।
हजुर। अहिले आएर ती त्यस्ता कुरा पनि आछन्, तर यस्तो हो हाम्रो कस्तो भने हाम्रो जुन नेपाली हिन्दू कल्चरमा आयो नि हामी त्यो कल्चर फलो गरेको मात्रै हो। कतिपयले यसलाई पोजिटिभ रूपमा पनि लिनुहुन्छ, कतिपयले होइन यो त हामी चाहिँ होइन तल पऱ्यौँ भन्ने पनि छ। पतिलाई आदर सत्कार गरेको मात्रै हो। सत्कार आदर भनेको कुरा पतिले पत्नी, पत्नीले पति दुवैलाई गर्नुपर्छ। यो होइन कि पतिलाई गरे भन्दैमा पतिले फेरि खुट्टा टेक्ने, यो पनि गर्न हुन्न।
अब भेनाले चाहिँ खुट्टाको पानी खानुपर्छ भनेर भन्नुहुन्न, तर तपाईँ आफ्नो खुसीले चाहिँ खानुहुन्छ।
आफ्नो खुसीले गर्छ ठिक छ होइन, तर डोमिनेट गरेर चाहिँ पतिज्यूले कसैलाई पनि नगर्नु होला होइन।
साँच्चै भेनाले एकदम राम्री नै दिदी पाउनु भएको छ, यस्तो ज्ञानी त्यही माथि समझदार होइन, अहिलेको जेनेरेसनको योग्य श्रीमती हुन लायक,
अनिता पनि उस्तै हो।
कलाकारिता क्षेत्रमा पनि एकदम पर्फेक्ट होइन, अब्बल गायिका, त्यसै गरी श्रीमतीको हकमा पनि एकदमै सक्षम होइन, एउटा श्रीमतीको हिसाबमा लक्की हुनुहुन्छ है भेनाजुले, पक्कै हेर्नु होला होइन।
धन्यवाद अनिता, धन्यवाद। म एकदम कोसिस गर्छु राम्रो निभाउने, त्यही हो, कोसिस त गर्ने हो नि होइन।
अब यो सालको आउँदै गरेको गीत त हामीले सुनि नै हाल्यौँ होइन, तपाईँको कतिपय गीतहरू अवार्ड होइन, अवार्ड पाउन सफल भएका गीतहरू पनि छन् होइन, एकदमै राम्रो बम बम भोले भनौँ होइन, ल त्यही नै गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस्।
बम बम भोले एकदम राम्रो भएको गीत। ओके, यहाँहरू सबैको लागि मेरो गएको सालको गीत होइन, बम बम भोले, नाच्नु होला यहाँहरू सबै तिजमा। अहिलेको तिजमा प्रभुकै चरण छुँदै वर मागे म, यो दिलको राजा खोजिदेऊ प्रभु 18 नागे म, जय शिव शङ्कर बम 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 भोला, तिम्रै नाम जप्छु भन्देऊ न हे ईश्वर, मलाई मन पराउने माया कस्तो होला, मलाई दिलभित्र सजाउने माया कस्तो
जस्तो गीतमा बम बम भोलेका कुराहरू आएको छन्, समग्र तिजको कुराकानी गर्नुपर्दाखेरि शिव भगवानको पूजा गर्ने गरिन्छ, शिवलिङ्गको पूजा गर्ने गरिन्छ होइन, तपाईँ मन्दिर पनि जानुहुन्छ है पूजा गर्नको लागि?
गरिन्छ। जान्छु जान्छु।
मन्दिर जाने क्रममा चाहिँ त्यहाँ एउटा तपाईँलाई याद गर्नुभएको छ, एउटा के अरे शिवलिङ्गको पूजा गरिरहँदाखेरि चाहिँ त्यहाँ साँच्चीकै त्यसको एउटा परम्परा छ नि, त्यो चाहिँ कस्तो लाग्छ यहाँलाई, के हो जस्तो लाग्छ?
छ यो हुन त पौराणिकदेखि चलिआएकै होला होइन, सबैले पूजा गर्नुहुन्छ, त्यसै क्रममा हामी पनि जानी नजानी पूजा गर्छौँ होइन। शिवको व्रत बसेको दिन त्यसको पूजा गर्नु भनिन्छ।
किन पूजा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब एक्ज्याक्ट यही भनेर त मलाई थाहा छैन होइन, तर पनि आफ्ना आफ्ना होलान् धारणा यसका। अब हामी चाहिँ एउटा आस्था शिवको पूजा गर्ने भावनाले शिवलिङ्ग पूजा गरौँ है भनेर विशेष गरी यो तिजमा होइन गर्छ, मन लगाएर गरिन्छ।
एकदम मन लगाएर पूजा गर्नुहुन्छ होइन। अब यसपालिको तिजको प्रोग्राम चाहिँ यहाँको कता छ?
यसपालि तिजको प्रोग्राम हुन त अब भिसा ट्राई गर्दैछु होइन, म युरोपको ट्राई गर्दैछु यसपालि। हेरौँ के हुन्छ, सब भगवानको हातमा।
अब धेरै कन्ट्री पनि गइसक्नु भएको छ होइन, यसमा अब युरोपको पनि तपाईँको स्योर लाग्छ भिसा, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ होइन।
त्यही आशा राखौँ।
अब साङ्गीतिक यात्राका कुराकानी त गरि नै हाल्यौँ होइन, निरन्तर धेरै समय पनि भयो तपाईँ यो क्षेत्रमा एउटा अब तिजका गीतहरू त छँदैछन्, तर तिज बाहेक अन्य गीतहरू सबै प्रकारका गीतहरूमा गाउन सक्ने एउटा अब्बल गायिका भन्दा फरक नपर्ला,
अब आफैले आफूलाई त कसरी भन्नु होइन, अब भन्नु अनिता लगायत अनिता जस्तै म्युजिकलाई बुझेको होइन व्यक्तित्वहरू लगायत सम्पूर्ण अग्रजहरूले त्यही भनेर आशीर्वाद दिने गर्नुहुन्छ।
मैले भनिदिएँ नि। अब तपाईँ त म्युजिकको स्टुडेन्ट पनि हुनुहुन्छ, ललित कलामा पढ्नुभयो होइन, त्यही भएर पनि यो पढेको पनि सब्जेक्ट त्यही र एउटा तपाईँले जुन पढेर अध्ययन गर्नुभयो, रियाज गर्नुभयो, त्यही कारणले गर्दाखेरि पनि सबै गीतहरू गाउन सक्ने एउटा क्षमता के?
हजुर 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 हजुर। यस्तो हो के हो भनेपछि एउटा चाहिँ गड गिफ्टेड भनिन्छ नि, गड गिफ्टेड आवाज, त्यो चाहिँ हुनैपर्छ होइन। त्यसलाई माझ्न अथवा कसरी चलाउने भन्ने कुरा टेक्निक सिक्ने कुरा हो होइन, सिक्ने भनेको। मेरो चाहिँ यस्तो भन्नुहुन्छ कि लोकमा आधुनिक होइन चलचित्र हरेक टाइपमा सुट हुने टाइपको टोन भन्छ नि, टोन छ भन्नुहुन्छ। त्यो टोन चाहिँ हामीले पहिल्यैदेखि लिएर आएको हुन्छ कि पछि बनाउने होइन। त्यो कारणले गर्दा मैले सबै किसिमको गाउने कोसिस गर्छु र मलाई बोलाउनुहुन्छ पनि होइन, मलाई मन पनि पर्छ सबैमा बिचमा।
अब आधुनिक गीत अब तिजकै सन्दर्भ रहे तापनि अब यस्तो मिठो स्वर छ कि सुनिरहँ जस्तो होइन, आधुनिक गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हुन्छ, मेरो आफ्नै युट्युब च्यानल पनि छ रिता केसी, यहाँहरू सबले हेरेर सब्सक्राइब गरिदिनु होला, थोरै विज्ञापन पनि गरिहालौँ।
मैले पनि सब्सक्राइब गरिदिएँ।
अनि हुन्छ, मेरो च्यानल हेरेर सेयर गरिदिनु होला। त्यसैमा छ मेरो च्यानलमा मुटु चुडिन्छ भन्ने गीत, जो चाहिँ थुप्रै नेपालका अवार्डहरू टप 5मा चाहिँ पर्यो होइन, त्यही गीत सुनाउँछु है त। मुटु चुडिन्छ भन्ने थाहै थिएन जीवन रुनेछ भन्ने यादै रहेन। पिरतीको गोधुलीमा सजाएर राख्दा, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन। Thank you.
यति सुमधुर आवाज होइन, यस्तो राम्री होइन, घरजम भइसकेको, यस्तो क्युट बाबुको मम्मो भइसक्नु भएको, यस्तो सिरियस गीत गाउँदा कस्तो टच हुने रहेछ क्या।
हो है, सिरियस गीतहरू पनि गाउँछु, रोमान्टिक पनि गाएको छु होइन। अब सबै किसिमको भाव बुझेर गाउनै पर्यो होइन।
पक्कै पनि त्यो फिल्डमा डुब्नु पऱ्यो नि गाउनका लागि होइन। अब तिजकै सेरोफेरोमा रहेर अलिकति हामी तिजभन्दा बाहिर नजाउँ होइन।
नजाउँ नजाउँ,
अब यो तिजमा साडी लगाएर गरगहनामा सजिन चाहिँ कतिको मनपर्छ?
एकदम मनपर्छ होइन। म प्रायः कार्यक्रममा पनि सजिरहेको हुन्छु, शिरबन्दी लाएर, हातमा चुरा होइन, टिकाहरू गहनाहरू लगाएर।
देखाएको छौँ हामीले।
त्यो भनेको वर्षमा एकचोटि मात्रै श्रृङ्गारेको सुहाउँछ कि होइन, अरू बेला पनि राम्रो हुन्छ, तर पनि हामीहरूलाई विशेष गरी
तिज पर्व आउने बित्तिकै यो त हाम्रै पर्व हो है भन्ने फिल हुन्छ?
फिल एकदमै हुन्छ, लेडिजकै हो भने पुरै हकै जमाउन मन लाग्छ होइन।
हकै।
श्रृङ्गार हुन चाहिँ एकदम मन लाग्छ मलाई पनि होइन।
विशेष गरी तिजमा चाहिँ एउटा छुट्टै कि नारीको, अब विशेष गरी महिला दिदीबहिनीहरूको हरितालिका तिज भन्ने बित्तिकै आफ्नै चाड दसैँभन्दा पनि अझ लेडिजहरूको लागि त तिज नै विशेष लाग्छ होला है।
एकदमै तिजै विशेष हो नि, जस्तो स्वतन्त्र क्या फ्रिडम भन्छ नि, फ्रिडम हुन्छ कि यो चाडमा गीत गाउन पनि फ्रिडम, मेकअप गर्न टन्नै गरे पनि फ्रिडम, लुगाहरू तिजै बुझाउनु पर्छ त्यो भएर।
तिजै हो भनेर मान्छेले मन बुझाउनुहुन्छ। अब जस्तो घरमा कुराकानी गरौँ होइन, घरमा चाहिँ तपाईँ आफ्नो घरमा चाहिँ तिज कसरी मनाउनुहुन्छ?
म आफ्नो घरमा त होइन, अब त्यही भनिहालेँ, 2-4 वर्ष यता छैन म, मिस गर्नुहुन्छ मेरो होइन नानीहरू अनि मम्मीहरूले, तिमी भएको भए रमाइलो हुन्थ्यो भन्नुहुन्छ, म रमाइलो पनि गरिदिन्छु, त्यो भएर नाचगान गर्ने हुनाले मिस गर्नुहुन्छ अवश्य पनि। तर कस्तो म पनि मिस गर्छु उहाँहरूलाई। घरमा हुँदाखेरि त अवश्य पनि त्यही दर खाएर नाचगान गरेर होइन, रमाइलो गरेर राम्रो राम्रो सकेको लाएर खाएर त्यही हो रमाइलो गर्ने।
जस्तो यो अब तिजकै कुराकानीमा जस्तो तपाईँ अब एउटा व्यवहारिक होइन, एउटा भइसक्नु भएको महिला हो होइन, यो कार्यक्रममा गइराख्नुहुन्छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ, एउटा स्टुडियोको टाइम लिन पनि एउटा यो टाइम म्यानेज गर्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ अनि कतिको सपोर्ट हुन्छ?
अवश्य पनि एउटा महिला भइसकेपछि होइन टाइम म्यानेज गर्न एकदम गाह्रो छ, विवाहित महिलालाई विशेष गरी होइन, कि परिवार भन्नु पर्यो होइन, आफ्नो काम, म पनि त्यही स्वयं परिवार अनि बालबच्चा पनि हुनेको पनि गाह्रो, अनि स्टुडियोको टाइम पनि लिनु पर्यो, कार्यक्रमहरू पनि गर्नु पर्यो, यस्तै इन्टरभ्यूमा पनि आउनु पर्यो, अरू पर्सनल काम पनि हुन्छन् होइन, एकदमै गाह्रो छ मिलाउन, तर म चाहिँ म्यानेज गरेर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर रमाइलो कुराकानी गरिदिनु भयो। तिज विशेष हाम्रो दर्शकहरूलाई पनि निकै रमाइलो भयो होला, हामीले अपेक्षा गरेका छौँ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। साङ्गीतिक यात्रा, आगामी दिनहरूका साङ्गीतिक यात्राको लागि पनि तपाईँलाई शुभकामना, आउँदै गरेको तिजको पनि धेरै धेरै शुभकामना। अन्त्यमा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म अन्त्यमा दर्शकहरू सबैलाई होइन, विशेष गरी देश तथा विदेशमा बस्नुहुने दिदीबहिनी होइन, आफन्त सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। रमाइलो गरी तिज मनाउनुहोस् जहाँ र हुनुहुन्छ। र अनितालाई पनि एकदम ह्याप्पी तिज, लाइक नेपाल परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु चाहिँ बोलाएर यसरी होइन आफ्ना मनका कुरा अभिव्यक्त गर्न दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु अनिता लगायत लाइक नेपाल परिवारलाई। र हामी चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूले रमाइलो गर्नुहोस्, चाडबाड मनाउनुहोस् र गीतहरू पनि आइरहेको छन्, राम्रो गीतहरू लगाएर नाच्नुहोस् होइन, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु।
रमाइलो गर्नुहोस्। Thank you so much.
हजुर धन्यवाद।
Teej विशेष रमाइलो कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो गायिका सुमधुर आवाजकी धनी गायिका रिता केसी। उहाँसँग रमाइलो कुराकानी, तिज विशेष कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तिज स्पेसल लिएर तपाईँहरूको निम्ति फेरि पनि अर्को एपिसोडमा आउनेछु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई।